एकदम धेरै त्यो उडुसहरू हुन्छ नि, त्यस्तो भएको घरमा परेर चाहिँ एकदम गाह्रो भएको थियो कि 2-3 दिनसम्म सुत्न नै सकेको थिएन। अनि त्यो बेला चाहिँ एकदम गाह्रो भएको थियो। अलिकति मोडिफाइड गरेर भन्नुपर्दाखेरि यसलाई वान पिस पनि भनिन्छ होइन। अब एउटा माथिदेखि तलसम्मै भएको भएर यो चाहिँ खास मेन चाहिँ गाउन भन्छ। के गर्नु, हाम्रो काठमाडौँको पानी नै यस्तै छ, कलरै चेन्ज गरिदिन्छ। त्यो भएको हुनाले धेरै जस्तो चाहिँ म ब्ल्याक नै मन पराउँछु। ब्ल्याक मोडल बन्ने, हिरोइन बन्ने भन्दा पनि मलाई चाहिँ खालि यस्तो मात्रै हो कि यो एक्टिङ हो, मैले एक्ट जहाँ गर्दा पनि हुन्छ, एक्टर बन्ने एकदम सपनै त्यही हो। हामीले बिहे गर्नैपर्छ भन्ने अब यो समाजले पनि कुरा काट्छन् भन्ने कुराहरू पनि हुन्छ होइन। खास अब लभ त यस्तो हो नि, एकले अर्काको के अरे सब जिम्मेवारीदेखि लिएर भावनादेखि सबै कुरा बुझ्नु नै लभ हो क्या। ए म एकदम सिङ्गल, एकदम सिङ्गल अहिले।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जिनाखो ठाकुर क्रिएसन युट्युब च्यानल। आज हामी तपाईँहरूमा एकजना गेस्ट लिएर उपस्थित भइसकेका छौँ। उहाँ हुनुहुन्छ पछिल्लो समयमा एकदमै मोडलमा चर्चित हुनुभएको उषा कार्की हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्ते अनि धन्यवाद।
यहाँको शुभ नाम अझै तपाईँकै मुखबाट सुनाउनु न हाम्रो दर्शकहरूलाई।
नमस्ते, म चाहिँ उषा कार्की, मेरो जन्म चाहिँ दोलखा जिल्लाको सुरी गाविसमा भएको हो। त्यति नै।
तपाईँ पछिल्लो समय यसरी विभिन्न भिडियोहरूमा मोडल गर्दै आउनु भएको छ। अलिक छोटो समयमा यति धेरै भिडियोमा खेल्दाखेरि र पछिल्लो समय अझै नयाँ गीत आएको चाहिँ तपाईँको कुन कति भयो खास?
अहिले पछिल्लो समय नयाँ गीत आएको भनेको लगभग मैले त्यस्तै भएर 2-3 महिना जति भयो रिलिज भएको। त्यस पछाडि मैले अहिले मुभीमा काम गरेर अनि ठ्याक्क छोडेको चाहिँ कति 15-20 दिन जति भयो। अहिले मुभीमा पनि मैले काम गरिरहेको छु। मुभीमा चाहिँ अलिकति थोरै रोल छ, अनि त्यसमा काम गरेर ठ्याक्क अहिले चाहिँ स्टप नै बसिरहेको, साइड बिजनेस गर्ने भन्ने सोचमा बसिरहेको।
यसरी तपाईँ भिडियोमा खेल्ने मोटिभेट केबाट हुनुभएको? तपाईँले के देखेर, के कुरा, के चिज देखेर चाहिँ यो फिल्ममा आउनुभयो खास?
अब यो देख्ने भन्दा पनि मेरो कस्तो भनेदेखि बच्चादेखिको रुचि हो, बच्चादेखिको रुचि हो। म जे होस् स्कुल प्रोग्रामहरूमा भयो, अब गाउँतिर पनि क्लब सङ्गठनहरूमा चाहिँ यस्तो कार्यक्रमहरू हुँदाखेरि चाहिँ म चाहिँ त्यस्तो डान्सहरू गर्ने अनि त्यहाँनिर अब अभिनयहरू गर्ने अनि यस्तो गीतहरू गाउने गर्थेँ। प्रोग्रामहरूमा चाहिँ संलग्न भइरहन्थेँ। अनि मेरो जे होस् खास चाहिँ मलाई यो क्षेत्रमा प्रेरित गर्नु चाहिँ मेरो बुवाले चाहिँ प्रेरित गर्नुभएको। यसमा चाहिँ कस्तो भने मेरो बुवा चाहिँ पहिल्यैदेखि यस्तो गाउने अनि यो के अरे यस्तो रचनाहरू लेख्नुहुन्थ्यो। तर उहाँको त्यो रचनाहरू सार्वजनिक त भएको छैन, तर पनि एकदम इन्ट्रेस्टेड हुनुहुन्थ्यो त्यसमा चाहिँ। अनि त्यो मलाई पनि खै त्यही फिल्डमा बुवाको वंशानुगत भन्छ नि, त्यो गएको होला नि।
हजुरको खास प्यासन चाहिँ मोडल बन्ने कि हिरोइन बन्ने हो खास?
अब अहिले मैले मेन अब यो गर्छु भनेर यस्तो गरेर एकदमै अठोट गरेर त गरेको छैन। मेरो फिल्ड चाहिँ खास मेरो मोडलिङ नै हो, मैले मोडलिङ नै गरिरहेको छु। अब हिरोइन बन्ने त खै अब हेर्दै जाउँ, अब गर्दै जाँदाखेरि न सक्सेस अब हुने नहुने पनि हुन्छ होइन। धेरै कुराहरू त अब सोचेर त सोचेर गरिन्छ, तर सबै कुरा यसमै मात्रै टाइम दिन पनि भ्याइन्न। अलिकति अब पार्ट टाइम यता अन्त पनि टाइम दिनुपर्ने हुन्छ होइन।
यो कुरा चाहिँ मैले किन जोडेँ भन्दाखेरि तपाईँले अहिले मोडल पनि गर्ने अनि मैले मुभी पनि खेलिसकेँ तर आएको छैन भन्नुभयो। खास तपाईँले चाहिँ त्यो हिरोइन बन्ने कि मोडल बन्नलाई चाह गर्नु भएको छ भन्ने कुरा चाहिँ मैले यस विषयमा सोधेँ हो। तपाईँले केही कुरा बुझेरै हिरोइनतिर पनि हाम फाल्नु भयो होला, अनि यो मोडल त गरिसक्नु भएको छ। अनि तपाईँले प्यासन चाहिँ खास हिरोइनलाई राम्रो लाग्छ कि मोडलिङलाई राम्रो लाग्छ तपाईँलाई चाहिँ?
प्यासन त खास अब यो गर्दै जाँदाखेरि त अब पछि हिरोइन बनिन्छ के बनिन्छ त त्यो त थाहा छैन। जस प्रोसेस गर्ने हो होइन, सकेसम्म हामीले होइन अगाडि बढ्नलाई एकदम कोसिस गर्ने हो। अब मलाई चाहिँ मोडल बन्ने हिरोइन बन्ने भन्दा पनि मलाई चाहिँ खालि यस्तो मात्रै हो कि यो एक्टिङ हो, मैले एक्ट जहाँ गर्दा पनि हुन्छ, एक्टर बन्ने एकदम सपनै त्यही हो। जस जहाँ गर्दा पनि हुन्छ भन्ने त्यो ऊ छ क्या। प्यासन चाहिँ अब हिरोइन बन्ने मोडल बन्ने भन्दा पनि कस्तो भने फिल्ड एउटै हो होइन, फरक यति मात्रै हो, यसमा डायलग हुन्छ यसमा हुँदैन भन्ने ऊ हो होइन। एउटा एक्टरले अब डायलगहरू पनि बोल्नुपर्छ होइन। त्यो मेरो चाहिँ एक्टिङमै चाहिँ हुने अगाडि बढ्ने।
एक्टिङ भन्दा पनि तपाईँले जस्तै फिल्ममा खेल्दाखेरिको चाहिँ त्यो एक्टिङ छुट्टै हुन्छ, त्यसमा चाहिँ तपाईँले भोइस साइडको चाहिँ निकाल्नु पर्ने हुन्छ एक्टिङ चाहिँ। तर मोडलिङमा चाहिँ तपाईँले नर्मली त्यो गीत अनुसार गर्दा पनि हुन्छ नि त, त्यही भएर तपाईँलाई चाहिँ इजी कुनमा लाग्छ, तपाईँले केमा गर्दा राम्रो लाग्छ तपाईँ आफैलाई जज गर्दाखेरि?
इजी त अब मोडलिङमै धेरै इजी हुन्छ। अब कस्तो भनेदेखि अब डायलगहरूलाई त्यही अनुसार एक्सप्रेसन दिएर बोलिरहनु पर्दैन होइन। जस्तो भइरहेको कुरालाई हामीले त्यसमा एक्सप्रेसन दिने मात्रै हो होइन। अब जस्तो जुन शब्द त्यसमा लेखिएको छ त्यो शब्द अनुसारको हाम्रो एक्सप्रेसन हुने मात्रै हो होइन। अब अलिकति यो मुभीहरूमै हामीले अब जस एक्ट गर्दाखेरि त्यहाँ चाहिँ अब एउटा एक्टर बनेर एज अ हिरोइन बनेर भनौँ न, एज अ हिरोइन बनेर काम गर्दाखेरि चाहिँ त्यसमा चाहिँ डायलगहरू पनि बोल्नुपर्ने हुन्छ। अब डायलग पनि जस्तो डायलग छ त्यही अनुसारको फिल एकैचोटि निकाल्नुपर्ने हुन्छ। त्यो हुँदा चाहिँ अलिकति चाहिँ यो मुभी लाइनमा चाहिँ अलिअलि गाह्रो चाहिँ छ।
तपाईँ मान्छे पनि राम्रै हुनुहुन्छ, तपाईँ सिङ्गल कि विवाहित हुनुहुन्छ यस विषयमा?
ए म एकदम सिङ्गल। एकदम सिङ्गल।
बिहा गर्ने सोचमा हुनुहुन्छ कि नै?
अहिले त्यस्तो सोच छैन। अब खै हेर्दै जाउँ, समयले के बताउँछ त्यही गर्ने हो।
समयले भन्दा पनि तपाईँले बताउनु पर्ने कुरा तपाईँको आफ्नै हातमा हुन्छ यो बिहा गर्ने नगर्ने भन्ने कुरा त होइन। के छ तपाईँ अहिले रिलेसनमा हुनुहुन्छ या केमा हुनुहुन्छ?
नै त्यस्तो केही पनि छैन, एकदम नर्मली। मेरो साथीहरू छन्, फेरि साथीहरू त्यो यस्तो छैन त्यो छैन, मेरो केटा साथीहरू पनि छन्, केटी साथीहरू पनि छन्, त्यस्तो ऊ छैन मेरो। त्यस्तो एक्ज्याक्ट बे गर्ने यस्तो भनेर रिलेसनमा बसेको त्यस्तो छैन।
रिलेसनमा चाहिँ बस्नु भएको छैन, बिहा चाहिँ गर्नुहुन्छ छिट्टै जे होस्।
छिट्टै भन्न भनिहालौँ, जो समय आएपछि गर्छु। अहिले यो बिहा गर्ने सोच चाहिँ खास छैन अलिकति, किनभने अलिकति म आफै इस्टाब्लिस हुँ भन्ने त्यो सोच छ। त्यो भएको हुनाले गर्दाखेरि अहिले बिहेको बारेमा त्यति मैले सोचेको छैन।
लाइफमा जे होस् बिहा गरेर अहिले चाहिँ मेरो लागि अलिक बेटर छैन भनेरै सोच्नु भएको छ।
अहिले चाहिँ तत्कालै चाहिँ बिहे नगर्ने सोचमै हो। अब 1-2 वर्ष विचार गरौँ, त्यस पछाडि अब म कतातिर इस्टाब्लिस हुन सक्छु होइन। एउटा के अरे हुन त हामी एउटा नारी हो होइन, हामीले बिहे गर्नै पर्छ भन्ने अब यो समाजले पनि कुरा काट्छन् भन्ने कुराहरू पनि हुन्छ होइन। कति कुरा अब परिवारहरूबाट पनि बिहे त गर्नुपर्छ भन्ने कुराहरू आउँछ। अब हुन त हामीले गर्नै पर्छ, तर पनि अब 1-2 वर्ष पछाडि गर्ने विचार छ मेरो चाहिँ। ल खास मलाई चाहिँ बिहे गर्नैपर्छ जस्तो चाहिँ लाग्दैन फेरि। त्यो यस्तो हो, अब म आफैले गर्न सक्छु, म आफै अगाडि बढ्न सक्छु भने बिहे गर्नु जरुरत पनि छ जस्तो लाग्दैन।
बिहा त अब कसैलाई इच्छा हुन्छ कसैलाई हुँदैन, तैपनि गर्न चाहिँ पर्छ एकपटक जिन्दगीमा होइन, त्यो बारेमा पनि सोच्नु भयो होला।
अब त्यस्तो खासै सोच अहिले चाहिँ छैन। गर्नु चाहिँ गर्ने सोच छ मेरो चाहिँ, अब नगर्ने भन्ने चाहिँ त्यस्तो छैन, गर्नु चाहिँ गर्ने सोच छ, तर 1-2 वर्ष पछाडि चाहिँ विचार गर्ने सोच छ। त्यसको लागि चाहिँ अहिले मैले टाइम छुट्याएको छैन भनौँ न।
तपाईँको अहिले चाहिँ मोडलतिरै कि अरू पनि काम गर्दै हुनुहुन्छ?
अहिले म मोडलिङमै हो सीमित चाहिँ। मैले थोरै साइड बिजनेस पनि गर्ने सोचिरहेको छु। अब त्यो साइड बिजनेसको लागि चाहिँ अब बिस्तारै।
साइड बिजनेस भन्नाले गर्ने सोचमा हुनुहुन्छ कि गर्दै हुनुहुन्छ खास?
गर्ने सोचमा भनेर जे होस् अहिले गरिरहेको हो। जे अहिले अलिकति मैले यो बुटिक टाइपको, पुरै बुटिक त नभनौँ, अब बुटिक टाइपको, अनि यो साइड बिजनेस भन्नाले आफ्नै अब मेरो यो मोडलिङको अलावा त्यो चाहिँ अब जे होस् यो भाडाहरूमा जति कपडाहरू चाहिन्छ यो सुटिङहरूको लागि त्यस्तोहरूको लागि चाहिँ के अरे छुट्टै एउटा मैले सानो चाहिँ सप खोल्ने विचार गरेको छु।
यसैसँग रिलेटेड चाहिँ तपाईँले बिजनेस गर्ने सोचमा हुनुहुन्छ।
हजुर, यसैसँग रिलेटेड।
के देखेर चाहिँ तपाईँले बिजनेस गर्ने, योसँग रिलेटेड चाहिँ बिजनेस गर्छ है भन्ने सोच आयो तपाईँलाई?
अब यो यस्तो हो, मेरो यो क्षेत्र एक त मेरो अब म यो क्षेत्रमा एकदम प्रेरित भइसकेको छु, मलाई यो क्षेत्र एकदम मनपर्छ, मैले गरी पनि रहेको भएँ होइन। र अब यही क्षेत्रमा निरन्तर गरिरहँदाखेरि अब यो पनि गरौँ, यो पनि यही क्षेत्र अन्तर्गत पर्छ होइन। जे होस् अब मोडलिङ नै गर्नु सबैभन्दा ठुलो कुरा होइन होइन। एउटा मोडलिङ त गर्न त अहिले नर्मल अरू मान्छेहरूले पनि गरिरहेको हुन्छन् होइन। तर यो भनेको अब मेरो एउटा बिजनेस जस्तो पनि भयो र मान्छेको आवश्यकता भनौँ न, आवश्यकता पनि पुरा हुन्छ नि त। जे होस् त्यो कुराहरू अब सबै के अरे सबै सुटिङमा सबै आफैले बनाएर पनि भ्याइँदैन होइन। त्यो कुराहरू मान्छेहरूलाई आवश्यक परेको बेलामा ठ्याक्क त्यो दिन सकिन्छ, त्यो हिसाबले गर्न लागेको।
आज चाहिँ तपाईँ कालो ड्रेसमा आउनु भएको छ, खास तपाईँको ड्रेस चाहिँ कस्तो मनपर्छ तपाईँलाई चाहिँ?
मलाई ड्रेस प्रायः चाहिँ मलाई ब्ल्याक र व्हाइट एकदमै मनपर्छ, तर व्हाइटहरू लगाउँदाखेरि चाहिँ अलिकति मन चाहिँ पर्छ, तर के गर्नु हाम्रो काठमाडौँको पानी नै यस्तै छ, कलरै चेन्ज गरिदिन्छ, त्यो भएको हुनाले धेरै जस्तो चाहिँ म ब्ल्याक नै मन पराउँछु। ब्ल्याक।
तपाईँले लगाइरहनु भएको ड्रेसको नाम के भन्छ खास यसलाई? कुन ड्रेस भन्छ?
यसलाई हाम्रो अब खै यो गाउन भन्छौँ हामी चाहिँ होइन। हजुर, यसलाई अब यो एउटा अलिकति मोडिफाइड गरेर भन्नुपर्दाखेरि यसलाई वान पिस पनि भनिन्छ होइन। अब एउटा माथिदेखि तलसम्मै भएको भएर यो चाहिँ खास मेन चाहिँ गाउन भन्छ।
तपाईँलाई यस्तै खालको ड्रेस मनपर्छ? वान पिस भन्नुभयो, वान पिस खालकै कि अरू कालोमै अरू हुँदा पनि हुन्छ?
मलाई यो खास गरी म चाहिँ पहिला एक यस्तो जमाना थियो कि म त्यो बेला एकदम कुर्ताहरू मात्रै लगाउँथेँ, एक टाइममा म एकदम प्यान्टहरू मात्रै लगाउँथेँ होइन। तर अहिले चाहिँ खै मलाई यस्तै ड्रेसहरू मात्रै मनपर्छ, धेरै जस्तो म यस्तो ड्रेसहरू लगाउँछु।
ड्रेसहरूमा पनि जे होस् तपाईँको व्यक्तिगत जीवनमा चाहिँ डेभलप भइरहेको छ। पहिला कुर्ता लगाउँथेँ भन्नुभएको छ, अनि त्यसपछि तपाईँले प्यान्ट लगाउँछु भन्नुभएको छ, अहिले चाहिँ वान पिसमा आउनु भएको छ। यस पछाडि चाहिँ के होला त?
अब सायद अहिले त म नर्मली म जुनसुकै ड्रेस पनि लगाउँछु होइन, ड्रेसहरूको लागि यो लगाउँछु यो लगाउँदिनँ छैन, साडी पनि लगाएर हुन्छु कहिलेकाहीँ यस्तो अकेजनहरूमा, अनि अब प्यान्टहरू पनि लगाउनु त लगाएर हुन्छु, तर धेरै जस्तो चाहिँ मलाई यस्तो ड्रेस मनपर्छ अहिले। तर कस्तो भने अब कुर्ताहरू पनि लगाउनु त लगाउँछु, तर त्यस्तै अब कहिलेकाहीँ मन्दिर सन्दिर जाँदाखेरि त्यस्तोमा मात्रै लगाउँछु।
खास यसपछि चाहिँ कस्तो यो लगाउन पाएँ भनिदिउँ छ कि नै तपाईँलाई ड्रेसको चाहिँ?
अहिले मलाई सायद ड्रेसहरूको सबै मैले लगाएर होला, यो लगाउनु पाए हुन्थ्यो त्यस्तो चाहिँ छैन अहिले।
बजारमा योभन्दा फरक डिजाइनहरू पनि त हुन्छ नि, त्यो डिजाइनहरूमा पनि हेर्नु भएको छ होला, यो डिजाइन चाहिँ लगाउन पाए हुन्थ्यो भन्ने देख्नु भएको छ कि नै अहिलेसम्म?
अहिले त्यस्तो छैन। म चाहिँ धेरै जस्तो कस्तो छु भने मैले आफूले, म चाहिँ पहिला मैले सिलाइ सम्बन्धी काम पनि गरेको हो, सिलाइ टिचिङ पनि गर्थेँ। अनि त्यस पछाडि कस्तो भने म चाहिँ फेरि कुनै ड्रेसहरू देखि यदि त्यो ड्रेस मन पऱ्यो भनेदेखि त्यसलाई मोडिफाई गरेर आफै ड्रेस होइन डिजाइन यस्तो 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 गर्ने भनेर बुटिकको मान्छेलाई चाहिँ अर्डर गरेर म आफै ड्रेस चाहिँ यस्तो डिजाइन गर्ने है भनेर म डिजाइन चाहिँ आफै दिइराखेर अनि आफै त्यस्तरी बनाएर लगाउने गर्छु धेरै जस्तो चाहिँ।
यो विषयलाई यसमै छोडेर अहिले एकछिन पछाडि जोडौँला। तपाईँले अहिलेसम्म कति गीतमा मोडल गर्नुभएको छ, मोडलिङ गर्नुभयो?
त्यस्तै भयो होला 20वटा जति त। हजुर।
20वटा जतिमा तपाईँलाई एकदमै मनपर्ने जुन तपाईँले काम गर्दाखेरि त्यो टिम चाहिँ कुन टिम मन पर्यो तपाईँलाई, कुन गीतको टिमलाई चाहिँ मन पर्यो?
होइन, मलाई त सबै टिमले नै राम्रो गर्नुभएको छ होइन, तर अब काम गर्दै जाँदाखेरि कहिलेकाहीँ अब तलमाथि भनेको त भइहाल्छ, काम कुनै कुनै कामहरू कहिलेकाहीँ चित्त बुझ्दैन, त्यो त हुन्छ। तर अब यो यसरी गर्नुपर्छ है सर, यसरी गर्नुपर्छ है म्याम भन्यो भनेदेखि उहाँहरूले हुन्छ भनेर नाइ भन्नुभएको चाहिँ यस्तो कुनै छैन। मलाई कुनै पनि टिमसँग चाहिँ यस्तो कम्प्लेन चाहिँ छैन, सबै टिमले एकदम राम्रो सपोर्ट गर्नुभएको छ।
नर्मल्ली यो फिल्डमा आएपछि चाहिँ घाम पनि नभनिकन, भोक पानी प्यास नभनिकन काम त गर्नै पर्छ, तर त्योभन्दा अझै एक्स्ट्रा दुःख दिने काम, त्योभन्दा पनि अझै दुःख पाएको केही फिल याद आउँछ तपाईँ, याद छ तपाईँलाई
अब सुटिङको
सुटिङको टाइममा? सुटिङ गर्दा
टाइममा त्यस्तो चाहिँ त्यस्तो धेरै खासै त्यस्तो छैन टाइम। अब खास अब एक दिनमा हामीले 2 दिनमा त्यो सकाइहाल्छौँ, त्यो भएको हुनाले त्यस्तो छैन।
केही रमाइलो फिल के अरे उस मोमेन्टहरू याद छ तपाईँलाई त्यो सुटिङ गर्ने टाइममा?
रमाइलो मोमेन्टहरू त हामी त अब धेरै जस्तो अब त्यो बेलामा पनि अब नर्मली जिस्किरहेकै हुन्छौँ, बोलिरहेकै हुन्छौँ हामी। अब सरहरूसँग पनि एकदम फ्रेङ्क अब फ्रेन्ड जसरी नै बोलिरहेको हुन्छौँ। त्यो त जति बेला पनि रमाइलै भइरहेको हुन्छ। सुटिङहरू गर्ने टाइममा पनि ए यसरी भएन यसरी भएन यो कुराहरू गर्दा पनि एकदम उहाँहरूले नि हुन्छ नि यो फ्रेन्डली तरिकाले अनिखेरि कस्तो गऱ्यो भनेदेखि एकदम कमेडी पाराले भन्नुहुन्छ होइन। त्यो बेलामा अब जे होस् रमाइलो भइरहेको हुन्छ।
रमाइलो त अवश्य पनि हुन्छ सुटिङमा, तर मैले भन्न खोजेको कि त्यो सुटिङमा त्यो रमाइलो तपाईँले निहालेर कुनै चिज सम्झिनु पर्दा कुन मोमेन्ट चाहिँ सम्झिनुहुन्छ खास?
मैले रमाइलो सम्झिनु
सम्झिनुहुन्छ कि?
ए अहिले खै रमाइलो त्यस्तो खास अब खै त्यस्तो धेरै रमाइलो त्यस्तो जस्तो छैन, तर बरु एकचोटि एकदमै धेरै गाह्रो चाहिँ भएको थियो है। तर उता सर्लाही जाँदाखेरि एकचोटि हामीले त्यस्तै सुटिङकै क्रममा गएको थियौँ, अनि कति 2-3 दिनको लागि भनेर गएको, झन्डै एक हप्ता जस्तो बितेको थियो। तर एकदमै धेरै गाह्रो भएको थियो कि त्यहाँनिर बस्ने ठाउँमा चाहिँ अलिकति बस्दा पनि अलिक प्रब्लम कि बस्ने ठाउँमा पनि प्रब्लम, त्यो सुत्ने ठाउँतिर पनि त्यो के के त्यो फोहोरहरू एकदम धेरै भएर होइन,
सुत्ने ठाउँमा प्रब्लम भन्नुभयो, खास त्यसमा फोहोर भएर प्रब्लम भन्नुभयो कि सुत्नलाई ठाउँ नभएर प्रब्लम भएको भन्नुभयो?
फोहोर भन्दा नि त्यो एकदम धेरै त्यो उडुसहरू हुन्छ नि, त्यस्तो भएको घरमा परेर चाहिँ एकदम गाह्रो भएको थियो कि 2-3 दिनसम्म सुत्न नै सकेको थिएन। अनि त्यो बेला चाहिँ एकदम गाह्रो भएको थियो, रमाइलो पनि भएको थियो। त्यो बेला मेरो फर्स्ट टाइम के अरे मलाई चाहिँ यो सुटिङ युनिटको साथीहरूले चाहिँ मेरो बर्थडे सेलिब्रेसन गर्नुभएको, ठ्याक्क मेरो बर्थडेको टाइम थियो होइन। एकदम त्यो गाउँको तरिकाले उहाँको गाउँको एकदम उहाँहरूले नै होइन सरलाई भनेर ठ्याक्क त्यो चाहिँ महोत्तरीनिर पर्छ होइन, उहाँहरूले चाहिँ त्यो एकदम चामलको उसले नाम बनाएर होइन यस्तो पुरा ठुलो टेबलमा चाहिँ ह्याप्पी बर्थडे लेखेर पुरा ठुलो ऊ बनाएर अनि मैनबत्ती राखेर अनि सानो सानो यत्रो यत्रो केक राखेर काटेको थियो कि एकदम रमाइलो भएको थियो त्यो बेला चाहिँ।
अहिलेसम्म तपाईँ यो उमेरमा आउँदाखेरि लभ त गर्नुभएको छ होला होइन, कुनै लभका मोमेन्टहरू सम्झिँदाखेरि तपाईँले कुन मोमेन्ट सम्झिनुहुन्छ? कहाँको कतै घुम्ने ठाउँ होला, केही काम गर्दाको होला, त्यो सम्झिँदाखेरि कुन पल सम्झिनुहुन्छ तपाईँले? बाल्यकालका जीवनदेखि, बाल्यकाल नभनौँ, त्यो लभ पर्ने भनेको अलिक ठुलो उमेरमै हुन्छ, तर तपाईँले कुन उमेरमा ल कुन मान्छेसँग त मान्छे त भन्न भएन होइन, कसरी हिँड्दाखेरि कुन मोमेन्ट चाहिँ याद आउँछ खास यो लभ चाहिँ यस्तो रहेछ भनेर भन्नुपर्दाखेरि कस्तो भन्नुहुन्छ तपाईँले?
यस्तो लभको भनेर यस्तो डिपली मैले त्यस्तो लभको चाहिँ त्यस्तो सोचेको थिएँ छैन होइन। हाम्रो मेरो स्कुल लेभलमा चाहिँ बरु थिए एक दुईजनाले मन पराउँथे, अनि मलाई कस्तो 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 लाग्थ्यो कि त्यो फिल नै हुँदैन थियो क्या। अनि मलाई चाहिँ एकदम याद आउने भनेको चाहिँ अब कस्तो हुन्छ भने मलाई एक दुईजनाले चाहिँ लेटर चाहिँ लेख्थ्यो क्या, त्यो बेला अलिकति लेटर चाहिँ चल्थ्यो होइन, लेटर लेखेको थिएँ। अनि मैले चाहिँ म सिधै मम्मीलाई भनिहाल्थेँ कि अनि मम्मी यस्तो यस्तो हो, मलाई यस्तरी लेटर लेख्यो भनेर भन्दाखेरि चाहिँ अनि मम्मीले चाहिँ भन्नुहुन्थ्यो कि सब थोक गर, यसरी जाने चाहिँ काम नगरे। अनि म त्यो यस्तो म त्यो जहिले पनि म सम्झिरहेको हुन्छु क्या, त्यो अरू चाहिँ मलाई त्यस्तो याद आउँदैन। त्यस्तो लभ गर्ने भन्नाले यस्तो लभको उसमा त छैन।
What is love? तपाईँको विचारमा चाहिँ लभ के हो खास? त्यो पहिला गर्दाको, त्यो पहिला गरिसक्नु भएको छ जुन स्कुलको टाइममा हुन्थ्यो भन्नुभएको छ, त्यो बुझेर त्यो गरेर चाहिँ के बुझ्नुभयो लभ भनेको के जस्तो लाग्छ तपाईँलाई?
खै लभ भनेको त अब के हो खास, अब लभ त यस्तो हो नि, एकले अर्काको के अरे सब जिम्मेवारीदेखि लिएर भावनादेखि सबै कुरा बुझ्नु नै लभ हो क्या होइन।
तपाईँले कस्तो मान्छे खोज्दै हुनुहुन्छ?
यस्तो मान्छे भन्दा नि जे होस् मलाई चाहिँ यस्तो लाग्छ, मलाई बुझोस्, मैले गरेको कामहरूलाई सबै बुझोस् होइन। मैले जे डिसिसन गर्छु अब सबै डिसिसनलाई अब यो कस्तो हो भनेर पहिला राम्रोसँगले बुझेर मात्रै उसले त्यो बारेमा मलाई सजेसन दियोस् होइन। अब उसले बुझ्दैन, कुनै कुनै मान्छे त यस्तो पनि हुन्छ नि, अब बुझ्दै नबुझिकन ए यस्तो त्यस्तो किन गर्ने भन्ने टाइपको हुन्छ नि, त्यस्तो नहोस्। जे मैले गरेँ पनि होइन, के अरे तिमीले यो गर्दैछौ किन गर्दैछौ, कसरी गर्दैछौ होइन, के गरी भइरहेको छ, त्यो कुराहरू बुझेर बुझोस् के जे होस्। अब जे कुरा गर्दा पनि अनि पछि उसलाई यदि चित्त बुझेन भने यो कुरा यसरी गर्दाखेरि हुन्छ भन्ने हिसाबले गरोस् भन्ने लाग्छ।
त्यस्तो मान्छे होला होला जस्तो भएको छ कि छैन अहिलेसम्म?
होला होला जस्तो त्यसो छैन, तर मेरो साथीहरू पनि एकदम बुझ्ने हुनुहुन्छ। त्यस्तो अब के अरे यो गर्दैछु है मैले भनेर भन्यो भने पनि के अरे अँ एकदम राम्रो छ भनेर भन्नुहुन्छ। अब यसलाई के अरे अलिकति गाह्रो भयो भने भन न कसरी गर्ने भनेर हामी पनि सल्लाह दिउँला भन्ने कुराहरू गर्छ।
तपाईँले खोजे जस्तो पाओस् है तपाईँलाई। अनि तपाईँको भावी योजनाहरू के छ, अब यस पछाडि के गर्ने सोचमा हुनुहुन्छ?
अहिले मैले गरिराखेको चाहिँ खास अहिले मैले चाहिँ यो म्युजिक भिडियोको फिल्डमा चाहिँ अलिकति टाइम दिन सकिरहेको छुइनँ, अलिकति साइड बिजनेस गर्ने भनेर त्यो बिजनेसको बारेमा सोचिरहेको भएर होइन। अनि अब भावी योजनामा चाहिँ मेरो चाहिँ मेन कुरा चाहिँ अब यही फिल्डमा नै एकदम जम्ने विचार छ मेरो चाहिँ मेन चाहिँ।
अन्तिममा के भन्नुहुन्छ दर्शक, तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
मलाई माया गर्ने दर्शकहरूलाई हजुरहरूको मायाले गर्दाखेरि म यहाँसम्म आएको छु होइन। हजुरहरूले मलाई अझै माया गरिदिनुहोस्, हजुरहरूको मायाको एकदम जरुरत छ मलाई, अनि म पनि हजुरहरूलाई धेरै माया गर्छु भनेर भन्छु।
समय दिनुभयो त्यसका लागि धन्यवाद।
हजुर, हजुरलाई पनि एकदम धेरै धन्यवाद। अनि यहाँनिर मलाई बोलाएर यति धेरै मेरो जे होस् मेरो कुराहरू राख्ने मौका दिनुभयो होइन। हजुरको पनि अमूल्य समय थियो होला, जे होस् छुट्याइदिनु भयो मेरो लागि, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद भन्छु। अनि यो च्यानल हेरेर बस्नुहुने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो च्यानललाई लाइक, सब्सक्राइब एन्ड सेयर गर्न चाहिँ कहिले पनि नभुल्नुहोला। म हजुरहरूकै साथमा छु अनि हजुरहरूको माया मेरो साथमा छ भनेर भन्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।